ल सेवा साथीहरू, मेरो आजको नयाँ भिडियोमा अनि आज चाहिँ हामी किमाना बनाउन सिक्ने है त। अनि किनामा भने पनि किमाना भने पनि कुरा चाहिँ एउटै हो। अनि I hope तपाईँहरूले किमामा भनिसकेपछि थाहा पाइसक्नुभयो होला। अब विशेष गरी राई लिम्बूहरूको घरमा एकदमै भन्दा एकदमै धेरै माघको विषयमा भन्छ होइन। अनि यो भिडियो चाहिँ अस्ति नै बनाएको थिएँ, बनाउनु चाहिँ है, फेरि एडिट गर्दाखेरि अलिकति मिस्टेक भएछ अनि सानो आयो, त्यही भएर मैले युट्युबबाटै डिलिट गर्दै अनि आज एडिट गरेको छु। अनि टक्क लाएर अब किनामा बनाउनुको लागि चाहिँ विशेष गरी भनेको हामीसँग भटमास हुनु एकदमै जरुरी छ होइन, किनकि भटमासकै किनामा हुने नै भटमास तपाईँहरू हामी सबैलाई थाहा छ होइन। अब त्यो चाहिँ आवश्यकता अनुसार कतिको बनाउने हो, हाम्रोमा चाहिँ लगभग 2 माना जतिको हामीले चाहिँ बनायौँ, देमा र म मिलेर बनाएको।
तपाईँलाई यता बस्नु भनेको मिलाएन। अझै मकै पनि लाउनु भने दामी हुन्छ नि। मकैले दामी पारेर। छोराउ न यहाँ आऊ, म भोटिदिन्छु, अनि मिसाएर खाऊ। अँ, यसो दिनु। मकै छैन?
अनि ठाउँ अनुसार एकदमै फरक हुँदो रहेछ है। हाम्रोमा चाहिँ मम्मीहरूले उसिनेर लाउनुहुन्थ्यो नि त, यहाँ चाहिँ पहिला भुट्नु हुँदो रहेछ अनि भुटेर मात्रै उसिन्ने अरे। अनि त्यही भएर म चाहिँ फेरि मम्मीहरूले बनाएको मात्रै देखेको, मैले आफ्नै हातले चाहिँ बनाएको छैन। अनि मम्मी आउनुभएको थिएन नि त, फेरि यो मम्मी नआइकन बनाएको, अनि त्यही भएर पारीबाट देमालाई बोलाएको थिएँ। अनि देमा र म भएर एकदमै मजाले भटमास उसिन्यौँ होइन। अनि यो पराल चाहिँ डढाएर लाउनुपर्छ कि, त्यो जाँडमा मर्चा लाइन्छ नि, अब त्यस्तै हो, सेम त्यस्तै हो, मर्चा जाँडमा मर्चाको काम जस्तो गर्छ किमानामा परालले चाहिँ। अनि भुटिसक्ने पहिला, अनि भुटिसकेपछि टक्क लाएर पानी उमाल्नुहोस्। अनि पानी उमालिसकेपछि यो भित्र यसरी भटमासलाई लाएर मजाले उसिन्नु पर्ने हुन्छ। मजाले उसिनिसकेपछि त्यो बोक्रा उकिन्छ, त्यो बोक्रा उकिन्जेलसम्म तपाईँहरूले एकदमै धेरै उसिन्नु पर्ने हुन्छ। अनि त्यसपछि यो भनेको चाहिँ हामी केराको पात ढाल्नु जाँदाखेरिको भिडियो। केराको पातमा गुम्साएर राख्नुपर्छ नि त, अनि त्यही भएर केराको पात। अनि केराको पात चाहिँ एकदमै भन्दा एकदमै अरू निभारा सिभारा जेको पात भए पनि हुन्छ। अब यहाँ चाहिँ अरू ठुलो पत्ताहरू छैन, त्यही केराको पत्ता रहेछ, अनि त्यही भएर केराको पत्ता काटियो। अनि एकदमै फोहोर रहेछ होइन। अब शीत पर्छ नि त, रातभरि शीत पर्छ, फेरि रोडको छेउमा झ्याप्प लाएर धुलो बस्छ, अनि फेरि शीत लपक्क अर्को दिन फेरि हुँदाखेरि एकदमै धेरैभन्दा धेरै कालो भएको रहेछ। अनि त्यही भएर मैले काटेर धुने निर्णय गरेँ। त्यसपछि काटेँ, अनि काटिसकेपछि यहाँ मजाले यसरी पखाल्दैछु होइन। अनि भित्तामा राखेर भिडियो चाहिँ भइरहेछ साथीहरू। अनि यो पखाल्ने, अनि पखालिसकेपछि अब जति सक्दो सुक्खा हुनुपर्छ नि त, अनि त्यही भएर एकछिन सुकाइदिनु पर्ने हुन्छ। अनि अब भनेको हाम्रो खरानी बनाउने प्रक्रियाको सुरु। यसरी खरानीलाई चाहिँ खरानी बनाउँदाखेरि चाहिँ एउटा सफा भाँडामा तपाईँहरूले पराललाई चाहिँ डढाएर राख्नु सक्नुहुन्छ होइन, किनकि सफा सफा भाँडा चाहियो नि त। अनि फेरि परालको भन्दा सजिलो अरू के को हुन्छ भन्नु त। त्यसपछि यसरी माड्ने, माडेर मैदा बनाउने। अनि भनेको अब चाहिँ हाम्रो यो भटमास एकदमै मजाले पाकेर उम्लेर पट्टै फुटिसकेको छ गाइस, त्यही भएर तार्दैछु मैले चाहिँ। यसरी तारेर राख्नुपर्ने हुन्छ मजाले, यत्तिको चाहिँ पाक्नुपर्ने हुन्छ, अनि मात्रै माड्दाखेरि माडिन्छ नि, नभए फेरि माड्दाखेरि माडिँदैन साथीहरू। विशेष तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि भनेको चाहिँ माड्ने एउटा सफा भाँडामा मजाले माड्ने, मजाले माड्ने। अनि त्यो अघि बनाएको थियो नि त्यो खरानी, त्यसलाई पनि यहीँ लाउनुपर्छ। अनि लाउँदै माड्दै लाउँदै माड्दै, अब माड्दाखेरि हातले भन्दा पनि विशेष गरी यसरी यसरी त्यो अचार पिस्ने ढुङ्गाले गरे पनि भयो, नभए बटुकाले जेले गर्दा पनि भयो। तर मलाई चाहिँ एकदमै यो सजिलो लाग्छ कि यो गिलासले, अनि त्यही भएर गिलासले मैले चाहिँ गरेको साथीहरू। अनि त्यसपछि दुईजना भएर फेरि तातो तातो हुनुपर्छ है, सेलायो भने बिग्रिन्छ नि, एकदमै तातो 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 हुने गरी हुनुपर्छ। अनि त्यसपछि त्यो मजाले माडिसकेपछि यसरी अब विशेष गरी फुर्लुङमा राखिन्छ गाउँमा चाहिँ है। अब यहाँ फुर्लुङ सुर्लुङ केही पनि छैन, अनि कार्टुन रहेछ, त्यही कार्टुनमा यसो पात सात ओछ्याएर लगाइदिउँ कस्तो हुँदो रहेछ भनेर लगाइयो। अनि तपाईँहरूले देख्दै हुनुहुन्छ होला एकदमै सबै प्राय कुराहरू चाहिँ देमाले गर्दै हुनुहुन्छ, म चाहिँ भिडियो मात्रै बनाउँदैछु होइन।
मैले मम्मीहरूले बनाएको देखेको त्यो सिस्टम पनि सबै आउँछ, तर आफ्नै हातले चाहिँ बनाएको छैन कि, त्यही भएर डर लागेर मलाई भा बिग्रिने हो होइन, बिग्रियो भने त यत्रो मेहनत पनि अनि यत्रो फेरि भटमास खेर जान्छ भनेर मैले बोलाएको कि तिमीलाई। अनि अब त्यो लगाइसक्ने, अनि लगाइसकेपछि यहाँबाट यसरी माथिबाट छोप्नुपर्छ। जति सकभर एकदमै तातो हुनुपर्छ है कुराहरू चाहिँ। यो हाम्रो अलिअलि चिसो पनि हुँदैछ, तर पनि केही छैन, राम्रो मजाले बनाउने तरिका पुगेपछि मिठो भइहाल्छ। त्यसपछि यसरी माथिबाट न्यानो कपडा लगाइदिनु, अनि त्यसपछि छोपेर फेरि बट्टाङले, अनि बट्टाङले पनि यसरी माथिबाट पनि छोप्नुपर्छ होइन। अनि मलाई जिस्काउँदै हुनुहुन्थ्यो, ल सिकाए सिका सलिना सिकाए, भिडियो मात्रै नबना त्यहाँ भोलि पर्सि ल ल बुहारी किन म बनाऊ बनाऊ खानु पऱ्यो भन्दाखेरि अनि नआउला नि भनेर भन्दा नि त त्यही मलाई आइहाल्छ नि भनेर मैले गफ लगाइदिएँ।
गर्नुको लागि चाहिँ उनीहरूलाई सजिलोको लागि।
अब मैले बनाइसकेँ किनामा, यहाँ देख्नुभयो होला तपाईँहरूले मैले कसरी किनामा बनाएँ। मैले भन्दा पनि देवाले बनाउनु भयो, अनि मैले हेरेर सिकेँ, तपाईँहरूले पनि सिक्नुभयो होला होइन। इसिया हेर्नु, किन फेरि लडाएर फुटाइहाल्यो भने, पोखाइहाल्यो भने। अनि हेर्नु अब यो 3 दिनमा उठ्छ अरे, ल्याउनु अब 3 दिनमा उठ्छ अरे। अनि 3 दिनमा उठेपछि म तपाईँहरूलाई देखाउँछु ल कस्तो भयो भनेर। अब 3 दिनमा उठ्छ नि देमा,
3 दिनमा, 3 दिनमा, 3 दिनमा हेर्नु।
3 दिनमा उठ्छ अरे।
अनि मजाले रेल रेल छ भने थपक्कै उमा एक दुई ठाउँ बाँधेर थपक्कै बाँध्नु।
ल गाइस किनामा रेडी हुनु आँटेको छ हाम्रो चाहिँ, तपाईँहरू पनि बनाएर ट्राई गर्नु होला है गाइस। देख्नुभयो होला नि कसरी कसरी बनाउँदो रहेछ भनेर। यसलाई राई लिम्बूहरूले के के खानु जानेको होला भनेर म छक्क पर्छु होइन। पर्नु चाहिँ त्यो मिठो लाग्छ मलाई पनि, मनपर्छ मन चाहिँ, घरकोहरूले धेरै मन पराउँछ क्या, त्यही भएर नि बनाएको, मलाई पनि मनपर्छ अलिअलि साथीहरू। अनि अब यति काम गरिसक्यौँ होइन, आज कति धेरै काम गरेँ हेर्नु न, यो सबै लुगा पनि धोएँ होइन, अनि भात तिहुन पकाएँ, अनि धन्दाहरू खेताला हुनुहुन्छ यति धेरै धन्दा, ढाडदेखि लुगा धोएँ, त्यसपछि भनेको एकछिन सुतेँ, अनि किनामा बनायौँ। अब चटपटे बनाउनु पर्ने छ। सो गाइस अब भुजा लिनु जानुपर्ने छ, एकदम एकदम हतार गरिराख्नु भएको छ। सो बाई बाई, अब फेरि अर्को भिडियो लिएर आउँछु म, यो किनामा पाकेपछिको भिडियो लिएर है त। तपाईँहरू पनि हेरेर सिक्नु होला।